गर्न चाहन्छु। हाम्रा नगर प्रमुख आईन्द्रविक्रम वेघाज्यूबाट अनावरण भइरहेको छ र जोरदार तालीको अपेक्षा।
ले यहाँ तुम्बा तुम्बाको नाममा बनाउनु भयो। यही हो इतिहासको कुरा, मुन्धुमको कुरा चाहिँ पान्जाङ थेन्धुहाङले सोदुङले माङलो लाक्ति फुङबामाको नाममा चाहिँ चौतारा वा
मोहन हुक्पा चोङबाङ मामा यो ढुङ्गेकला पार्कमा नजोडिनु भएको भए आज यतिका हुक्पा चोङबाङ परिवारहरू यहाँ
हुनुहुँदो रहेछ, अलि बाहिरतिरै हुनुहुँदो रहेछ। सबैले चाहिँ नि डोनेसन सङ्कलन गरेर केही न केही कहीँ न कहीँ योगदान गरेकै देखियो। हेर्नुहोस्, यो ढुङ्गेकला पार्कभित्र थुप्रै संरचनाहरू बनेको मध्ये
हामी माङधाने देवीथाने परिवार जो धरान 15 निवासी हुनुहुन्छ, उहाँहरूको आयोजनामा आज धरान उपमहानगरपालिका वडा नम्बर 4 मा अवस्थित यस ढुङ्गेकला पार्क परिसरमा पिता स्वर्गीय पासाङ हुक्पा चोङबाङ र माता स्वर्गीय नरमाया कुरुम्बाङ हुक्पा चोङबाङज्यूको स्मृतिमा सुविधा सम्पन्न सिलामसाक्मा सहितको चौतारा उद्घाटन कार्यक्रममा छौँ र यस कार्यक्रममा अबको समयमा भने उपस्थित सम्पूर्ण हाम्रा विशिष्ट व्यक्तित्वहरूलाई, प्रमुख अतिथि अनि हाम्रा अतिथिज्यूहरू र सम्पूर्ण उपस्थित महानुभावहरूलाई स्वागत गरी आफ्नो स्वागत मन्तव्य व्यक्त गरिदिनु हुनको निमित्त, स्वागत मन्तव्यको निमित्त म श्री बौद्धमान हुक्पा चोङबाङज्यूलाई स्वागत मन्तव्य प्रस्तुत गरिदिनु हुनको निमित्त म मञ्चमा आमन्त्रण गर्न चाहन्छु।
धन्यवाद उद्घोषकज्यूलाई। आज यस सभाका सभा अध्यक्ष प्रेम प्रकाश हुक्पा चोङबाङज्यू र यस सभाका प्रमुख अतिथि धरान उप महानगरपालिकाका नगर प्रमुख आईन्द्रविक्रम वेघाज्यू र आज यस कार्यक्रममा उपस्थित हुनुभएका वरिष्ठ अतिथिज्यूहरू र आफ्नो नजिकमा, सरी, हजुर, यो बोल्ने बानी नभएकोले गर्दाखेरि र सम्पूर्ण उपस्थित हुनुभएका मिडियाकर्मीज्यूहरू लगायत आज यस हाम्रो स्वर्गीय माता पिताको स्मृतिमा निर्माण चौताराको उद्घाटन कार्यक्रमलाई सफल बनाउनको लागि उपस्थित हुने सम्पूर्ण आफन्तजन, नातागोता, चेलीबेटी, ज्वाइँ चेला लगायत हाम्रा शुभचिन्तक सबैमा म माङधाने, लिम्बू भाषामा माङधाने, नेपाली भाषामा देवीथाने भन्छ, हाम्रो परिवारको तर्फबाट यहाँहरूलाई म स्वागत गर्न चाहन्छु। हामीले हाम्रो स्वर्गीय माता पिताको स्मृतिमा चौतारा निर्माण गर्ने जमर्को हाम्रो दाजुभाइ मध्येका काइला दाई मोहन हुक्पा चोङबाङको सक्रियतामा सम्पन्न भएको छ र जुन कार्यलाई सम्पन्न गर्नको लागि सम्पूर्ण परिवारको उपस्थिति, हामी दाजुभाइ, हाम्रा चेलीबेटी, ज्वाइँ चेलाहरूको उपस्थिति, सहभागिता छ र जुन चौतारा बनाउने कार्य आज सम्पन्न भएको छ र यो सम्पन्न भएको दिनमा यसलाई चाहिँ एउटा औपचारिक रूपमा उद्घाटनको रूपमा चाहिँ आज हामी यहाँ उपस्थित भएका छौँ र जुन कार्यक्रमलाई सफल बनाउनको लागि यहाँहरू सबै उपस्थित भइदिनु भयो, यहाँहरू सबैलाई माङधाने परिवारको तर्फबाट हार्दिक स्वागत गर्न चाहन्छु। धन्यवाद।
अतिथि भएको छ, उहाँलाई पनि अतिथि आसन ग्रहणको निमित्त म आग्रह गर्न चाहन्छु र पुनः आवश्यकता अनुसार अतिथि आसन ग्रहणको क्रमलाई म जोड दिने नै छु। अब भने हामी कार्यक्रमलाई औपचारिक रूपमा अगाडि बढाउने क्रममै छौँ। हाम्रो कार्यक्रम अगाडि बढाउने क्रममा यति बेला पुनः यस माङधाने देवीथाने परिवारको आयोजनामा सम्पन्न भइरहेको यस कार्यक्रम धरान उपमहानगरपालिका वडा नम्बर 4 मा अवस्थित ढुङ्गेकला पार्क परिसरमा पिता स्वर्गीय पासाङ हुक्पा चोङबाङ र माता स्वर्गीय नरमाया कुरुम्बाङ हुक्पा चोङबाङको स्मृतिमा सुविधा सम्पन्न सिलामसाक्मा चौताराको उद्घाटन कार्यक्रममा छौँ। अबको समयमा म विशेष गरेर प्रमुख अतिथि र आजका सभापति लगायत सम्पूर्ण अतिथिज्यूहरूको सामूहिक उपस्थितिसँगै आजको कार्यक्रम, आजको हाम्रो सिलाम साक्मा सहितको चौतारा उद्घाटन कार्यक्रमको उद्घाटन समारोहमा यहाँहरूलाई म आग्रह गर्दै यति बेला यस चौतारा अगाडि रहेको, विशेष गरेर यस शिलालेखमा फोटोमा रहेको पर्दा, निलो पर्दा अनावरण गर्दै दीप प्रज्वलन गरेर हाम्रो याक्थुङ लिम्बूहरूको प्रथा अनुसार विभिन्न कुराहरू चढाउँदै पूजाआजा गरिदिनु हुनको निमित्त म विशेष गरेर हाम्रा प्रमुख अतिथिसँगै सम्पूर्ण अतिथिज्यूहरूलाई म आग्रह गर्न चाहन्छु। र हाम्रो चौतारा उद्घाटन कार्यक्रम यति बेला हामी चौतारामा रहेको निलो पर्दा अनावरण गर्दै दीप प्रज्वलन गरेर हाम्रो कार्यक्रम आजको औपचारिक रूपमा उद्घाटन भएको यहाँलाई म सहर्ष जानकारी गर्दै उपस्थित सम्पूर्ण महानुभावहरूलाई यो पर्दा अनावरणसँगै जोरदार तालीले आफ्नो सहभागिता जनाइदिन हुनको निमित्त म हार्दिक आग्रह गर्न चाहन्छु। हाम्रा नगर प्रमुख आईन्द्रविक्रम वेघाज्यूबाट अनावरण भइरहेको छ र जोरदार तालीको अपेक्षा म गर्न चाहन्छु। माता स्वर्गीय नरमाया कुरुम्बाङ होक्पा चोङबाङ र पिता पासाहाङ होक्पा चोङबाङज्यूको स्मृतिमा तयार गरिएको यस सिलाम साक्मा सहितको चौताराको अनावरण भएको छ। यो अनावरणसँगै हामी दीप प्रज्वलन गर्नेछौँ र सँगै हामी पुष्पगुच्छाहरू चढाएर उहाँहरूको आत्माप्रति चिर शान्तिको कामना व्यक्त गर्दछौँ। उपस्थित महानुभावहरू, यहाँहरूले पनि क्रमशः आफ्नो फुलहरू चढाएर, धूप चढाएर, दीप प्रज्वलन गरी यहाँहरूले पनि मृत आत्माहरूप्रति समवेदना, मृत आत्माहरूप्रति श्रद्धाञ्जली अर्पण गर्न सक्नुहुनेछ र क्रमशः यहाँहरूलाई यसको लागि केही समय रहनेछ। अहिले हाम्रा प्रमुख अतिथि नगर प्रमुख आईन्द्रविक्रम वेघाज्यूबाट अनावरण भइसकेको छ भने हाम्रो याक्थुङ लिम्बूहरूको रीतिथिति अनुसार पुष्पगुच्छा र अन्य फलफुल लगायतका कुराहरू चढाउने कार्यक्रम जारी रहेको छ। उपस्थित सम्पूर्ण महानुभावहरूलाई क्रमशः पालो पालो गरी पुष्पगुच्छा र धूप चढाउनको निमित्त, फुल चढाउनको निमित्त म यहाँलाई आग्रह गर्न चाहन्छु। पिता स्वर्गीय पासाङ होक्पा चोङबाङ र माता स्वर्गीय नरमाया कुरुम्बाङ होक्पा चोङबाङज्यूको स्मृतिमा निर्मित यस सुविधा सम्पन्न सिलाम साक्मा चौतारा अन्तर्गत अनावरण भई पुष्पगुच्छा चढाउने कार्यक्रम चलिरहेको यहाँलाई म जानकारी गराउन चाहन्छु। तसर्थ उपस्थित सम्पूर्ण महानुभावहरूलाई क्रमशः पुष्पगुच्छा र अन्य कुराहरू चढाएर हार्दिक श्रद्धाञ्जली अर्पण गर्नको निमित्त म यहाँहरूलाई पुनः आग्रह गर्न चाहन्छु। र यहाँहरूको कर्म सकिएको अवस्थामा पुष्पगुच्छा चढाइसक्नुभयो, आफ्नो पूजा कर्म सक्नुभयो, श्रद्धाञ्जली अर्पण गरिसक्नुभयो भने पुनः यहाँ धरान उपमहानगरपालिका वडा नम्बर 4 मा अवस्थित यस ढुङ्गेकला पार्क परिसरमा विभिन्न विशिष्ट व्यक्तित्वहरूको स्मारक अर्थात् मूर्तिहरू पनि यहाँहरूले देख्न र कार्यक्रम पश्चात यहाँहरूले भ्रमण अवलोकन गर्न सक्नुहुनेछ, फोटो सेसनहरू गर्न सक्नुहुनेछ। विभिन्न संस्कृति र इतिहासका कुराहरू समेत अङ्कित गरी यहाँ विभिन्न खालका स्मारकहरू तयार गरिएको छ। यहाँ विभिन्न खालका प्रतिभादेखि लिएर व्यक्तित्वहरूको स्मारकहरू यहाँ उपस्थित छ। आमन्त्रण गर्न चाहन्छु।
Nogen sewaro kerek dangba. En kong chautara mebatu, तर ani pan lang चाहिँ koknam वा thoknam बा उद्घाटन। सर्वप्रथम त म सबैलाई, यो आयोजकलाई म धन्यवाद दिन चाहेँ, जो यो निर्माण गर्नुभएका र यस कार्यक्रमका प्रमुख अतिथिज्यू, विशेष अतिथिज्यूहरू, अतिथिज्यूहरूलाई मेरो तर्फबाट लुङमेन्दिन सेवा टक्र्याउन चाहेँ। आसेवारो। यो चौतारा भन्ने चाहिँ, चौतारा चाहिँ हामी पर्वतीय भाषामा चाहिँ राख्छौँ।
र लिम्बूहरूको चाहिँ सकेभर हामी सबै लिम्बू मात्र नभएर संसारभरि मुन्धुमले चाहिँ संसारभरि यो मानव उत्पत्ति हुँदा चाहिँ एउटै मात्रै मान्छे उत्पत्ति भएको भन्ने कुरा चाहिँ हाम्रो मुन्धुमले दर्शाउँछ। त्यसो भएको हुनाले पछिल्लो चरणमा लिम्बू, राई विभिन्न जाति जातीयका नामाकरण भएर गएको मात्रै हामी अहिले त्यसले त्यो हिसाबले बुझ्छौँ। तर लिम्बू मुन्धुममा चाहिँ यो चौतारा भन्ने चिज चाहिँ अर्थ हुँदैन मलाई चाहिँ लागेको। अब हुन त यहाँ राख्नुभएको छ, विज्ञहरू हुनुहुन्छ होला। यो चौतारा भनेर हामीले एक्सप्लेनिङ गरिराख्दा त्यो चौताराको सही अर्थ के हो भन्ने कुरा चाहिँ अन्योलमा छौँ। तर लिम्बू भाषामा चाहिँ इत्नाम्बे यसको ग्राम, तर अलिकति हामी बुझ्ने तरिकाले गयौँ भने चाहिँ ककनाम वा थकनाम। कक भनेको भारी पनि हो, ककनाम भनेको भारी बिसाउने पनि भयो, र थकनाम्बे भने चाहिँ हाम्रो थक वा जिउलाई राख्ने ठाउँ पनि हुन्छ। यो दुईटा कुरालाई लिम्बू समुदायमा हामीले हरेक कुरा गरिराख्दा चाहिँ यसको सही अर्थसँग खुल्ने संरचनाहरू बनाउँदै आउँदैछौँ र बनाउँदै जाँदैछौँ। र यो हामी त्यत्तिकै बनेको हुँदैन। हिजोको दिन माङपाला हाङपाला अर्थात् तागेरे निङमाफु पछाडि सोदुङ्गे लेप्माहाङको कुरा उठ्यो। सोदुङ्गे लेप्माहाङले लावती फुङफामासँग विवाह भएपछि उहाँको दुई दाम्पत्य जीवनबाट दुईटा सन्तान जन्मिएको जो मुन्धुममा छ। एउटा पान्जा इन्थेन्दोहाङ र इरिरे इथु लुङमा। पान्जा इन्थेन्दोहाङ उमेर पुग्दै गएपछि लुप्लिनामा वदङ नामासँग विवाह भयो र जतिखेर चाहिँ सोदुङ्गे लेप्माहाङ र लावती फुङमामाको अब मृत्यु भएपछि बाउआमाको नाममा उनीहरूले जहिले तहिले अजम्बरी रहने, सबैले चाहिँ रही मानिराख्ने भन्ने हिसाबमा उहाँले ककनाम बनाउनु भयो। तर ककनामसँगै बनिँदा लाभासिङ र नाम्सोसिङ हुनुपर्छ भन्ने कुरा चाहिँ हाम्रो मुन्धुममा छ। लाभासिङ भनेको बर र पिपल, बर र पिपल, बाउको नाममा बर र आमाको नाममा पिपलको नाममा चाहिँ रोपेर चाहिँ यो लाङसोले लाङ एक्तु, हुक्सोले शरीर थेक्तु भन्नेको गीतहरूसँगै के मुक्लालेसँग एपमा गर्नुपर्ने छ। र अहिले हामीले चाहिँ च्याब्रुङ नाचिराख्दा केहरू चाहिँ बजाइराख्दा यो कसरी बजाउने भन्ने कुरा पनि हामी धेरै सिक्नुपर्ने हुन्छ। कतिपय कुराहरू हामी विवाहमा पनि त्यही तरिकाको नाचिरहेछौँ, होइन? विभिन्न चाहिँ प्रकारको कार्यक्रममा पनि त्यही तरिका, तर सबैभन्दा जटिल अप्ठ्यारो कार्यक्रम हामी के नाचिरहँदा चाहिँ यो बरपिपल नाच्दा चाहिँ अप्ठ्यारो चाहिँ हामीले हुन्छ च्याब्रुङ नाच्नेलाई। त्यो च्याब्रुङ नाच्ने भाइ बहिनीहरू, कलाकार जो भए पनि यसलाई चाहिँ हामी यथार्थ कुरालाई चाहिँ हामी लिन सक्दैनौँ नि त। अलि राम्रो राम्रो कुराहरू मात्रै छिटो छिटो तरिकाले मात्रै भएको हुनाले हाम्रो सबै संस्कारहरू संस्कृतिहरू बिग्रिने चाहिँ हुन्छ। त्यसले गर्दा यहाँ जो चाहिँ दाजुहरूले यहाँ तुम्बा तुम्बाको नाममा बनाउनु भयो, यही हो इतिहासको कुरा, मुन्धुमको कुरा चाहिँ पान्जा इन्थेन्दोहाङले सोदुङ्गे लेप्माहाङ र लावती फुङमामाको नाममा चाहिँ चौतारा वा ककनाम वा थकनाम चाहिँ बनाएको जस्तै उहाँहरूले बनाइदिनु पर्छ। उहाँहरू पनि हिजो भोलिको दिन वा उहाँहरू भगवान् जस्तै माङहाङ भएर जानुभएको छ। र त्यसैले हामीले लिम्बू समुदाय र सबैले हामी बनाउँदा यसको चाहिँ महत्त्व के त र यसको चाहिँ खास के हो भन्ने कुरा चाहिँ हामीले जान्नु चाहिँ पर्छ र जानेर जाँदा एकदम राम्रो हुन्छ भन्ने कुरा चाहिँ म लिन्छु। र म अलिकति योभन्दा अलिकति अहिले हामी विश्वव्यापी सिलाङसाङमाको कुरा उठ्यो, सिलाङसाङमा यो चाहिँ ककनाम बनाउनु भएको छ। सिलाङसाङमा बनेको अहिले हामीले लगाइराख्दा हामी कति कलरको हुनुपर्छ, कति रेखी हुनुपर्छ, यसको वास्तविकता के हो भन्ने कुरा पनि हामीले बुझ्नु हो। तर यो सिलाङसाङमा बनिराख्दा हामी समुदायले यो लिम्बूले मात्रै लाउने हो भनेर हामी भन्नु हुँदैन। हाम्रो संसारमा हिजो इक्सा खाम्बेकहरू बनाउँदै जाँदा मोहोङलिङ खेहोङलिङहरू होप्दे भन्ने कुरा गरिराख्दा अनि थिसिन्दी खिसिन्दीहरू होप्दे भन्दा चाहिँ मुन्धुमले चाहिँ के भन्यो भन्दा चाहिँ मानव जातिमा लिम्बू मात्रै बन्यो त, त्यहाँ बनेन नि, एउटा मानव मात्रै बन्यो भनेर चाहिँ मुन्धुममा आउँछ। त्यसो भएको हुनाले यो सिलाङसाङमा संसारले को व्यक्तिहरूले लगाउनुपर्छ र यसले चाहिँ रक्षा गर्छ भनेर हामी हाम्रो चाहिँ भावना प्रकट गरेर लानुपर्छ भन्ने कुरा चाहिँ लिँदै यो ककनाम र थकनामको लागि चाहिँ उद्घाटनमा जो म केही कुरा राख्नु भन्नुभएकोमा म छोटो केही जानी नजानी राखेको छु। त्यसको लागि चाहिँ केही कमी कमजोरी गल्ती भयो भने क्षमा चाहन्छु। नोगेन सेवारो।
अतिथि हुनुहुन्छ, जो ज्वाइँ पनि हुनुहुन्छ गङ्गा इस्पोज्यू। म उहाँलाई शुभकामना मन्तव्य राखिदिनु हुनको निमित्त म अगाडि मञ्चमा आग्रह गर्न चाहन्छु।
धन्यवाद उद्घोषकज्यू। यस उद्घाटन कार्यक्रमका सभापतिज्यू, प्रमुख अतिथिज्यू र अतिथि र उपस्थित महानुभावहरूमा हार्दिक तथा देवीथाने परिवारहरूमा हार्दिक सम्मान प्रकट गर्दछु। देवीथाने परिवारहरूबाट यस ठाउँमा स्वर्गीय पिता र स्वर्गीय माताको स्मृतिमा निर्मित सुविधा सम्पन्न सिलाम साक्मा सहितको चौतारा निर्माण गरी समाजसेवामा महत्त्वपूर्ण योगदान पुर्‍याउनु भएकोमा तपाईँ परिवारजनमा हार्दिक सम्मान प्रकट गर्दछु। हार्दिक सम्मान प्रकट गर्दछु भन्दै मेरो यो छोटो शुभकामना मन्तव्य यहीँ अन्त गर्न चाहन्छु। धन्यवाद, नमस्कार।
वडा अध्यक्ष श्री धनबहादुर राईज्यूलाई आफ्नो शुभकामना मन्तव्य राखिदिनु हुनको निमित्त म मञ्चमा आह्वान गर्न चाहन्छु।
धन्यवाद, thank you very much यहाँलाई, कार्यक्रम सञ्चालक भाइलाई पनि, अनि आजका प्रमुख अतिथि कार्यवाहक मेयरज्यू आईन्द्रविक्रम वेघाज्यू, त्यस्तै गरी कार्यवाहक अध्यक्ष राजन चामलिङज्यू, त्यस्तै गरी ड्यासमा आसीन मोहन हुक्पा चुम्बाङ लगायत ड्यासमा आसीन सम्पूर्ण आदरणीय दाजु हर्ष सुब्बा लगायत सम्पूर्णलाई, ड्यासमा आसीन सम्पूर्ण अतिथिज्यूहरूलाई धन्यवाद छ, स्वागत छ। आज सायद मोहन हुक्पा चुम्बाङ मामा यो ढुङ्गेकला पार्कमा नजोडिनु भएको भए आज यतिका हुक्पा चुम्बाङ परिवारहरू यहाँ उपस्थिति हुन्थ्यो भन्ने लाग्दैन थियो, किनभने मामाले अत्यन्तै ठुलो हामीलाई आर्थिक सहयोग त गर्नु भएकै छ, त्यसमा पनि हामीलाई चाहिँ प्रोत्साहन, अगाडि बढ्नुपर्छ भनेर जुन खालको प्रेरणा दिनुभएको छ, जुन खालको हौसला दिनुभएको छ, त्यो हौसला धरान 4 खैरेनीटारको ढुङ्गेकला पार्कले नपाएको भए आज यो कार्यक्रम हुने थिएन होला भन्ने लाग्छ मलाई। मैले अघिदेखि यो महसुस पनि गरिरहेको छु। यो ठाउँमा कसरी पर्यटनलाई ल्याउने, कसरी मान्छे धेरैभन्दा धेरै आउन सक्छ, धेरै यहाँ घुम्न आउन सक्छ भन्ने मैले मनमा सोचिरहँदाखेरि यो ढुङ्गेकला पार्क बनाउनु पर्छ भनेर एक खालको सोच बनाइयो। त्यसमा रोजन सर, भैरव सर, अनि नाम लिनै पर्ने हाम्रो मोहन मामा, सुवर्ण मामा लगायतका व्यक्तिहरू र प्रत्यक्ष अप्रत्यक्ष रूपमा थुप्रै व्यक्तिहरू हुनुहुन्छ, संरक्षण समितिमा रहेर काम गर्नुहुने र यहाँ टिएलओमा रहेर काम गर्नुहुने र यहाँ खैरेनीटारवासी सम्पूर्ण जस जसले सकारात्मक पक्षमा सपोर्ट गर्नुभएको छ, उहाँहरूलाई अत्यन्त धन्यवाद भन्न चाहन्छु। र म उतातिर भन्दा पनि यता आठ भाइ तीन बहिनी छोराछोरीको नाममा चौतारो बनाउनु पर्छ भनेर मोहन मामाले जुन खालको सुरुमा त मैले मामासँग चिनजान पनि थिएन, उहाँसँग अचानक यहाँ प्रवेश गरिसकेपछि उहाँले माथि फाल्गुनन्द अनि श्रीजङ्घा जस्तो मूर्तिहरू बनाइदिइसकेपछि अनि उहाँसँग म अलिकति नजिक भएर उहाँसँग बोल्ने अवसर मिल्यो। मामा, यहाँ घुम्ने पनि भयो, शीतल ताप्ने पनि भयो, पानी पर्दा चाहिँ यहाँ घुम्न आउने मान्छे बिचल्ली हुने भयो मामा, मैले भनेको थिएँ उहाँलाई। उहाँले त्यतिखेर मलाई डिसिजन दिनु भएन। अनि हेरौँ है भान्जा भन्नुभयो। अनि 2-3 दिन पछाडि आएर चाहिँ बनाउन चाहिँ सुरु गर्नुपर्छ, मैले स्पोन्सर खोज्दैछु भन्नुभयो उहाँले। अनि म त स्पोन्सर कहाँबाट पाउनुभयो, के गर्नुभयो भन्ने भन्दा पनि मलाई त यहाँ चौतारा बनाउनु पर्नेतिर लाग्नुपर्ने भयो। अनि उहाँले बनाउँदै गर्नुहोस् भन्नुभयो। पछाडि झन्डै झन्डै बनिसक्दा मात्रै मामाको फ्यामिली परिवार हुक्पा चुम्बाङ सम्पूर्ण परिवारले बनाउँदै हुनुहुँदो रहेछ भन्ने कुरा बुझेँ। अनि त्यतिखेर यो हामीले परिकल्पना गरिरहँदा यो ढुङ्गेकला पार्क 8 लाखले सक्नुपर्छ भन्ने हाम्रो पुरा मास्टर माइन्ड थियो। तर मोहन मामा, सुवर्ण मामा र भैरव सरहरू जसरी रोजन सर जोडिसकेपछि एउटा संरचना 7 लाख 8 लाख, यो 7 लाख उहाँको यो शिलालेख राखेको खर्च उहाँहरूसँगै छ, हामीले प्राप्त गरेको थियो। त्यसमध्येमा 6.5 लाखले हामीले सिद्ध्यायौँ, 50,000 उप्रेर त्यो पैसा यहाँ फेरि यो तल शौचालयमा लगाएको छौँ। मामालाई फिर्ता दिनु पर्यो भनेको मामाले धेरै गुनासो गर्नुभयो, ए हामीले दिएको पैसा फिर्ता गर्ने तपाईँ भनेर गुनासो गरिसकेपछि उहाँको गुनासोलाई मुनासिब सम्झेर हामीले त्यो शौचालयमा 50,000 हालेको छौँ। अनि यो बनाउनु भोलि सकिन्छ भन्दाखेरि ठ्याक्कै लु भान्जा शौचालय त बनाउनुपर्छ, अब यहाँ बाहिर बस्ने हुँदैन, जसरी पनि बनाउनुपर्छ, सुरु गर्नुहोस् भनेपछि अनि त्यो चौतारा के अरे शौचालय पनि बन्न सुरु भयो। त्यो सक्दा नसक्दै फेरि होइन टिकट काउन्टर र यो किचन पनि बनाउनुपर्छ। लु के के गर्नुपर्छ, तपाईँले यति काम गरेको उधारो पाउनुहुन्छ, कहाँ कहाँ छ चिन्नु भएको छ, सामान लिएर सुरु गर्नुहोस् भन्नुभयो उहाँले। अब मलाई पनि त्यस्तै उहाँले जे भन्नुहुन्छ त्यो त म त उफ्रिने भइहालेँ, खुसी हुने मान्छे। अनि खुसी भएर त्यो के अरे टिकट काउन्टर पनि बनाउन सुरु गऱ्यौँ। भरे त्यहाँ 10 लाख रुपियाँ पनि मोहन मामा, सुवर्ण मामा यहाँ चाहिँ उता हर्क साम्पाङ युके समिति कमिटीबाट चाहिँ हामीलाई शशि थापा सुब्बा, देव हुक्बाम चुम्बाङ लगायत थुप्रै व्यक्तिहरू हुनुहुन्छ, त्यहाँ उहाँहरूले सपोर्ट गरेर त्यो बन्यो। त्यस पछाडि अझै गेट भएन, यो गेट त बनाइहाल्नुपर्छ भनेर मलाई पुस गरेको गरेकै गर्नुभयो। अनि यहाँ हाम्रो धरान 4 का समाजसेवी पनि पत्रकार पनि दानाबारी निवासी कान्छामान राईले उहाँको बुवा आमाको नाममा हामीलाई त्यो बनाइदिनु भयो गेट पनि। त्यस पछाडि पूर्णता पायो। र यो चौतारो अहिले सबैभन्दा यो ढुङ्गेकला पार्कको एउटा 4 नम्बरको एउटा स्तम्भ त्यो आकर्षण बनेको छ भने यो चौतारो पनि दोस्रो आकर्षणमा पर्छ। जतिखेर पनि मान्छेहरू आएर बस्छन्, रियल गर्छन्, अनि खानेकुराहरू के के लिएर आएर पनि खाएर यहाँ मजाले बस्छन्। अनि यहाँ बसेर यता हेर्दा चाहिँ यता बाटोमा हिँडेको मान्छे पनि देख्दो रहेछ। त्यो हिसाबले गर्दा अत्यन्तै यो राम्रो भएको छ। र आज यो भव्य कार्यक्रम मोहन मामाको परिवारले जसरी गरिदिनु भयो, यो चौतारो उद्घाटन गर्ने क्रममा यत्रो पैसा खर्च गरेर तपाईँहरूले चौतारो बनाइदिनु, यो ढुङ्गेकला पार्कको शोभा बढाइदिनु, त्यसमा पनि आज यति धेरै मान्छेलाई आजको कार्यवाहक प्रमुख अतिथि ऐन्द्रविक्रम वेगाज्यूलाई समेत यहाँ ल्याएर यहाँहरूले यो भव्य र सभ्य कार्यक्रम गरिरहँदा म अत्यन्तै हर्षित छु। र यो फ्यामिली, यो परिवारको यो जोइन जुन खालको एउटा तपाईँहरूको म छ, केही गरिराखौँ यो समाजमा, यो सम्पत्ति भनेको चाहिँ लिएर गइँदैन, समाजले पाउने सेवा सुविधामा अथवा समाजको लागि केही गरिराखौँ भनेर जुन खालको मोहन मामासँग म अत्यन्तै नजिक छु। आज बौद्धमान मामासँग नाम चाहिँ धेरै सुनेको, तर व्यक्तिगत फिजिकल रूपमा आज मैले भेट्ने मौका अवसर मिल्यो। उहाँलाई मैले चाहिँ कतिखेर चिनेको थिएँ भने यो हङकङ रोड बनाउँदै गर्दा यो खोलाको गिटी ढुङ्गा लगाउने कुरामा हाम्रो पञ्चबहादुर कुलुङ त्यतिखेरको सामुदायिक वनका अध्यक्ष, उहाँसँग एकदम लडाइँ परेर किन पाउँदैन, यो खोला हाम्रो पनि हो, तपाईँहरूको पनि आधी आधी गर्नुपर्छ भनेर उहाँले जुन पहल कदमी गरेर हङकङ रोड बनेको थियो, त्यतिखेर मैले उहाँको नाम चाहिँ सुनेको थिएँ। तर व्यक्तिगत रूपमा आज यो चौतारो उद्घाटन गर्ने क्रममा भेट भयो। उहाँले मलाई फेसबुक सञ्जालबाट चिन्नु हुँदो रहेछ अनि उहाँले सबै कुराहरू पनि भन्नुभयो। त्यसको लागि यी सम्पूर्ण आठै भारा, तिनै बहिनी अनि तिनै ज्वाइँ लगायत नाता नातिनी सम्पूर्णलाई यो चौतारा बनाएर ढुङ्गेकला पार्कमा जुन खालको योगदान पुर्याइदिनु भयो, त्यसको लागि यहाँ सम्पूर्ण परिवारलाई एकदमै नमन भन्न चाहन्छु। र यस्ता मनहरू सधैँ भइराखोस्। हामी त एउटा सोच्ने मात्रै हो, पुर्याइदिने तपाईँहरू हुनुहुन्छ। त्यसो हुनाले यो तपाईँहरूको अघि प्रमुख अतिथिले भन्दै हुनुहुन्थ्यो, लिम्बू जातिले जुन खालको आर्थिक डोनेट गर्छ, सहयोग गर्छ, यो चाहिँ अचम्मकै छ भन्दै हुनुहुन्थ्यो अघि मेरो छेउमा बसेर। हो पनि वास्तवमा 7 लाख रुपियाँ 8 लाख रुपियाँ एउटा परिवारले दिनु भनेको मान्छेले 50-60 रुपियाँ पैसा दिन त धेरैचोटि हिचकिचाएर गोजीमा राख्दै झिक्दै गर्छ, तर यो मेन हुक्पा चुङलाङ परिवारले जुन खालको यहाँ भूमिका खेलिदिनु भयो र हामीले सोचेको कुराहरू यो सम्पन्न हुँदैछ भयो, यसमा अत्यन्तै धरान 4को तर्फबाट, पूर्व अध्यक्षको तर्फबाट अनि म यो खैरेन्टारवासीको तर्फबाट र आम धरानको तर्फबाट यहाँ यो हुक्पा चुङलाङ परिवारलाई अत्यन्त धेरै धन्यवाद भन्न चाहन्छु। र यहाँ प्रत्यक्ष अप्रत्यक्ष रूपमा यहाँले जे जे सहयोगहरू गर्नुभयो, चिसो पानी, आर्थिक सहयोगदेखि लिएर फिजिकली रूपमा सरसल्लाह, सामाजिक सञ्जालबाट हौसला प्रदान गर्नुभयो, विमति राखेर कति हामीलाई हिँड्दै गरेको बाटोमा पनि तपाईँहरूले चाहिँ यसो त्यसो होइन यसो भनेर सम्झाइदिनु भयो। त्यहाँ सम्पूर्ण पक्षलाई धन्यवाद दिँदै म अलिक लामो समय मैले लिएँ, यसको लागि क्षमा माग्दै धन्यवाद। यो सब दुई शब्द यहाँ राख्न चाहन्छु। धन्यवाद।
सिलाम साक्मा शहीदको चौतारा उद्घाटन कार्यक्रमका प्रमुख अतिथि कार्यवाहक नगर प्रमुख श्री आईन्द्रविक्रम वेघाज्यूलाई प्रमुख अतिथिको मन्तव्य राखिदिनु हुनुको निमित्त म मञ्चमा आह्वान गर्न चाहन्छु।
धन्यवाद कार्यक्रम सञ्चालकज्यू। विशेष गरेर यो सिलाम साक्मा शहीदको चौतारा उद्घाटन कार्यक्रमका अध्यक्ष एवं माङथाने परिवारका अग्रज, यस कार्यक्रमका अध्यक्षज्यू, माङथाने परिवारका उपस्थित सम्पूर्ण परिवारजन, छोरा बुहारीदेखि लिएर नाति नातिना ज्वाइँसम्मका सम्पूर्ण परिवारजनहरू, हुक्पा चोङबाङसँग सम्बन्धित सम्पूर्ण अग्रज व्यक्तित्वज्यूहरू, यसै गरी याक्थुङ चुम्लुङसँग सम्बन्धित विभिन्न तहका अग्रज व्यक्तित्वज्यूहरू, वडा नम्बर 4 का कार्यवाहक वडा अध्यक्षज्यू, निवर्तमान वडा अध्यक्षज्यू, टोल विकास संस्थाका अध्यक्षज्यू, यसै गरी यस कार्यक्रममा उपस्थित हुनुभएका पत्रकार साथीहरू एवं उपस्थित सम्पूर्ण महानुभावहरू, सम्पूर्णमा नमस्कार, सेवारो। म धेरै कुरा राख्न चाहन्न। विशेष गरेर यो हुक्पा चोङबाङ समाज परिवारले यो धरानमा गरेको सामाजिक योगदान देख्दा मलाई असाध्यै गर्व पनि लाग्छ। यहाँ उहाँहरूले सिलाम साक्मा बनाउँदै गर्दाखेरि धरानका विभिन्न क्षेत्र विभिन्न ठाउँमा सबै दाजुभाइ, फेरि सबै युके नै हुनुहुँदो रहेछ, हङकङतिरै हुनुहुँदो रहेछ, अलि बाहिरतिरै हुनुहुँदो रहेछ, सबैले चाहिँ नि डोनेसन सङ्कलन गरेर केही न केही कहीँ न कहीँ योगदान गरेकै देखियो। हेर्नुहोस्, यो ढुङ्गेकला पार्कभित्र थुप्रै संरचनाहरू बनेको मध्ये यो चौतारा असाध्यै भव्य निर्माण गरिएको रहेछ। यो बेला बेला अनुगमन गर्न आइन्छ यहाँ। यो नगरका बजेटहरू अलिअलि यहाँ भित्र पनि छन्। अब सबभन्दा बढी त सामाजिक मतलब अरू व्यक्तित्वहरूकै छ, अनुगमन गर्दा आश्चर्य आएर हेरिन्थ्यो, यो चाहिँ देखाएको थिइनँ। पछिल्लो समय यो एकदम व्यापक बनाउनु भएको रहेछ। तपाईँ सम्पूर्ण परिवारजनलाई म धन्यवाद दिन चाहन्छु, बधाई दिन चाहन्छु। अब यो ढुङ्गेकला पार्क चाहिँ हाम्रो निवर्तमान वडाध्यक्षज्यूले जो अभियान चलाउँदै हुनुहुन्थ्यो, मैले उहाँलाई भनेको थिएँ, तपाईँले प्लास्टिकको चाहिँ नबनाउनु, फाइबरको चाहिँ नबनाउनु, ढुङ्गाकै बनाउनु भनेर भनेको हो कि होइन भन्नु त? बनाउनुहोस्। फाइबरहरू मकिँदै जान्छन्, मासिँदै जान्छन्, ढुङ्गाहरू जति पुरानो हुँदै जान्छन् त्यति महत्त्व र महत्त्वपूर्ण हुँदै जान्छन्, त्यसको अर्थ, त्यसको चाहिँ नि महत्त्व बढ्दै जान्छ भनेर मैले भनेकै थिएँ, होइन? अहिले उहाँकै अगाडि पनि भन्छु। त्यस पछाडि जब कन्सेप्ट उहाँले बनाउँदै हुनुहुन्थ्यो, जानुहोस् अगाडि बढ्नुहोस्, पछि एउटा अभियानै उहाँले चलेर त्यो अभियानमा चाहिँ नि सबै खालका चाहिँ नि व्यक्तित्वहरूले लगानी गरिसकेपछि अहिले हेर्दाखेरि यो ढुङ्गे पार्क पहिले पहिले चाहिँ नि यहाँ हिँड्न डरमर्दो थियो। पहिले पहिले यहाँनिर चाहिँ नि अब भित्ति के भने अब यसलाई लागु औषध दुर्व्यसनकर्ता सभ्य भाषा होला त्यो चाहिँ, होइन, भित्ति हुन राम्रो हुँदैन। लागु औषध दुर्व्यसनकर्ताहरूको चाहिँ नि बिगबिगी यहाँ वारिपारी डरमर्दो, त्यो पारी त जानै डरमर्दो हुन्थ्यो हेर्नुहोस्, होइन? उयो अहिले चाहिँ एउटा यहाँ शवदाह गृह बनाएको छ, त्यहाँ के ऊ बनाएको छ, त्यहाँनिर चाहिँ यस्तो राम्रो संरचना बनाएको थियो चाहिँ नि, त्यहाँको चाहिँ नि पानी धारा टुटी सबै कतिखेर गएर सबै फोरिदिएछ हेर्नुहोस्, सबै फोरिदिएछ। इभन टोइलेटको त्यो के अरे हन्डीसम्म सबै फोरिदिएको छ, यसो हेरियो, त्यस्तो अवस्था थियो हेर्नुहोस्। तर आज यो वारिपारीका संरचनाहरू जुन ढङ्गले निर्माण गरे, यसले पर्यटनलाई पनि योगदान गरिरहेको छ। सामाजिक सुरक्षाको प्रश्न मात्र होइन, पर्यटनलाई पनि यसले प्रवर्धन गरेर यो जुन बन्जर भूमि जस्तो एउटा चाहिँ नि घाडी जङ्गल जस्तो ठाउँलाई चाहिँ नि एउटा पर्यटकीय केन्द्रको रूपमा यसले चाहिँ नि विकास भएको छ। र यसमा विशेष गरेर धरान 4 का तत्कालीन वडाध्यक्षज्यूको चाहिँ नि पहलकदमी नेतृत्वमा यो वडाबाट जुन बनेको छ, त्यो नेतृत्वमा बनेको पार्कमा विभिन्न क्षेत्रबाट योगदान बनेर चाहिँ यहाँ विभिन्न संरचनाहरू, विभिन्न चाहिँ राष्ट्रिय विभूतिका, राष्ट्रिय व्यक्तित्वज्यूहरू, अरू विभिन्न खालका चाहिँ सांस्कृतिक महत्त्व राख्ने संरचनाहरू बनेका छन्। यसले हामीलाई गौरव अनुभूति भएको छ। धरान उपमहानगरपालिकाले यसले ठुलो योगदान गरेको छ, त्यो हामीले अनुभूति गरेका छौँ। र विशेष गरेर अब यो अहिले माङथाने परिवार होइन, माङ भनेको देवता देवी, देवीथाने परिवारले पनि फेरि चाहिँ थप अरू यो सिलाम साक्मा मात्र न अरू पनि बनाउनु भएको छ, भित्र के के थुप्रै थुप्रै संरचनाहरू बनाएको छ। उहाँहरूलाई म धरान उपमहानगरपालिकाको तर्फबाट पनि धन्यवाद दिन चाहन्छु, बधाई दिन चाहन्छु। र यसका निम्ति सधैँ गरिराख्नुहोस् त भन्न मिलेन, सधैँ दिइराख्नुहोस् त भन्न मिल्दैन, तैपनि तपाईँको योगदान भइरहेको योगदानप्रति सदा हामी नतमस्तक र सम्मान पनि व्यक्त गर्न चाहन्छौँ। किन भन्दाखेरि अब दिनेले मात्र बनाउँदो रहेछ क्या, लिनेले चाहिँ बनाउँदैन। हेर्नुहोस्, लिनेले चाहिँ भएको भत्काएर मानिलिउँ, लिने स्वभावको चाहिँ के हुँदो रहेछ भने भत्काएर एउटा टुक्रो भए पनि घरमा लगेर राख्दिनँ के। दिनेले चाहिँ भयो भने घरको भए जति सबै दिएरै ऊ भएकै जस्तो देखिने, लिने खालका मान्छे चाहिँ भएको टुक्रा टुक्री भेला गरेर राखिदिने। त्यसले गर्दाखेरि दिने संस्कृति भएको परिवार, दिने संस्कृति भएको चाहिँ नि समुदायको रूपमा चाहिँ जुन परिभाषित हुने जुन काम गर्नुभएको छ त्यो एकदम महत्त्वपूर्ण नै छ। हेर्नुहोस्, यसो हेर्छु अब हाम्रो अघि चाहिँ यो चौतारा फलैँचाहरू प्राय पूर्वको भागतिर हेर्नुहोला असाध्यै धेरै बनाउने चलनहरू छन्। बुवाका नाममा, आमाका नाममा, मृतकहरूको नाममा होइन, आफ्नो प्रिय मान्छेहरूको चाहिँ खस्ताका नाममा हामीले गर्ने गरेकै छ हेर्नुहोस्। तर अब यसलाई चाहिँ नि मोडर्नाइज आधुनिकीकरण हुँदै गएर चाहिँ यसले अरू विभिन्न रूपहरू फेर्दै गएका छन्। अब त्यसकै अब अझ यहाँ त सिलाम साक्माको चौताराको नामै सिलाम साक्मा छ हेर्नुहोस्। सायद यो चौतारामा बसेपछि मर्ने बाटो छेकिन्छ कि होइन, मृत्यु छेकिन्छ कि, यहाँ त आनन्द भयो भने भयो यहाँ त होइन। त्यसले गर्दाखेरि यसले राम्रै काम गरेको छ जस्तो लाग्छ। र तपाईँले एकदम पुण्य काम, महान काममा निम्ता गर्नुभयो। तपाईँहरूको चाहिँ नि परिवारजनबाट, दाजुभाइको तर्फबाट निम्ता गर्नुभयो धरान उपमहानगरपालिकालाई। यसका निम्ति म परिवारजनलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु। र यो अन्तिममा अघि पनि मैले भने सामाजिक योगदान त अतुलनीय छ। हेर्नुहोस्, परिवारले उठाएर कत्रा कत्रा संरचना बनाउनु भएको छ। माथि हेर्नु त त्यो चोङबाङ हो के अरे चोङबाङ रिसोर्ट, हुक्पा चोङ हो नामै, हुक्पा चोङबाङ रिसोर्ट व्यापक बनाउनु भएको छ। त्यो त्यहाँ गएर बसिराख्नु जस्तो हुन्छ होइन, त्यो टाइपको संरचनाहरू बनाउनु भएको छ। भनेपछि अब यहाँ पनि यसो गरिराख्नु भएको छ, तपाईँहरूलाई एकदम छ। र तपाईँ एकदम फेरि सबै इलममा हुनुहुँदो रहेछ हेर्नुहोस्, ए सबै केही न केही व्यापार गरिरहेको छ, व्यवसाय गरिरहेको छ होइन, एकदम अब त्यो व्यापार व्यवसायबाट आएका नाफाबाट वा व्यापार व्यवसायबाट कमाएकाबाट तपाईँले एकदम व्यापक योगदान गरिरहेको छ होइन। यो अरू कसैको चाहिँ उ गरेको होइन, होइन। त्यसले गर्दाखेरि यो कुरालाई मनन गर्दै म फेरि पनि यो परिवारजनलाई धन्यवाद दिँदै यो कार्यक्रम भव्य र सभ्य रूपमै सम्पन्न भएको छ, यसका निम्ति परिवारजनलाई धन्यवाद दिँदै मेरो भनाइ चाहिँ यहीँ अन्त्य गरेँ। नमस्कार, अभिवादन, धन्यवाद।
छौँ। तसर्थ यहाँहरूको माझबाट औपचारिक रूपमा म बिदा माग्दै यस कार्यक्रमलाई औपचारिक रूपमा समापन गरिदिनु हुनको निमित्त आजका सभापतिज्यूलाई म आग्रह गर्दै यस औपचारिक कार्यक्रम पश्चात खाजा र केलाङका समूहलाई बिदाई कार्यक्रमहरू, खाजा खानपानका कार्यक्रमहरू रहनेछन् भन्ने यहाँलाई जानकारी गराउँदै औपचारिक कार्यक्रमलाई समापन गरिदिनु हुनको निमित्त आजका सभापति प्रेम प्रकाश हुक्पा चोङबाङज्यूलाई म आग्रह गर्दै यहाँहरूको माझबाट म औपचारिक रूपमा बिदा हुन चाहन्छु। सेवारो।
धन्यवाद आजका कार्यक्रम उद्घोषकज्यू। धन्यवाद यहाँको आजको उद्घोषकज्यूलाई र आजको यहाँको कार्यक्रममा उपस्थित सम्पूर्ण प्रमुख अतिथि कार्यवाहक अध्यक्ष धरान उपमहानगरपालिकाका कार्यवाहक उपाध्यक्ष मेयर आईन्द्रविक्रम वेघाज्यू र यहाँनिर वाडा नम्बर 4 का निवर्तमान अध्यक्ष राजन राईज्यू र यहाँका कार्यवाहक अध्यक्ष धनबहादुर राईज्यू र यहाँनिर उपस्थित हुनुभएको छ यहाँका आजको स्पेसल्ली हाम्रा वरिष्ठ पत्रकार सङ्घका हर्ष सुब्बाज्यू र यहाँनिर हाम्रा डाक्टर कमल तिगेलाज्यू र यहाँनिर नवनिर्वाचित बारुङ किराँत याक्थुङ चुम्लुङबाट निर्वाचित हुनुभएका सङ्गीता सुब्बाज्यू र मोहन कुमार सुब्बाज्यू, हुक्पा चङ्बाङज्यू, उहाँहरूलाई म मुरी मुरी धन्यवाद दिन चाहन्छु। र यहाँनिर अन्य सबै जति पनि पत्रकार बन्धुहरू अनि यहाँनिर कलाकारदेखि यहाँका आयोजक र यहाँ सबै सम्पूर्णलाई यो हाम्रो पूजनीय मातापिताको सिलाम साक्मा चौतारीमा आफ्नो व्यस्तता समयलाई पनि तपाईँहरूले के अरे ख्याल राखी तपाईँहरू यहाँ आइदिनु भएकोमा तपाईँहरूलाई धेरै धेरै धन्यवाद छ। र मेरो परिवारजनहरूबाट अनि मेरो दाजुभाइ, मेरो कुलकुटुम्बा, मेरो इष्टमित्रहरू सबै यहाँ उपस्थित हुनुहुन्छ। उहाँहरूलाई पनि यो सिलाम साक्मा चौतारीमा उपस्थित हुनुभयो, उहाँहरूले हाम्रो निमन्त्रणलाई स्वीकारेर आउनुभएको छ। उहाँहरूलाई पनि म धेरै धेरै धन्यवाद दिन चाहन्छु। यहाँ अहिले मिडिया पर्सनलमा धेरै मिडियाहरू हुनुहुन्छ तपाईँहरू र मिडियाकर्मीहरू आफ्नो ठाउँबाट मिडिया गर्दै हुनुहुन्छ। म तपाईँहरूलाई पनि धेरै धेरै धन्यवाद दिन्छु। र यहाँको मेनली स्पेसली चाहिँ के छ भन्दाखेरि यो मेन 8 भाइ त हौँ, हामी 8 भाइ थियौँ, 3 बहिनी थियो र यसको आयोजकमा सबभन्दा आफ्नै भाइ मोहन कुमारलाई म धन्यवाद दिन चाहन्छु, किनभने उहाँले यो गर्नुभयो। र हाम्रो यो स्मृति पार्कहरू एउटा मात्रै छैन, हाम्रो बाबुआमाको यो तेस्रो हो। हाम्रो पहिलो हाम्रो हुक्पा चङ्बाङ रिसोर्ट विजयपुरमा बनाएको छौँ, पहिलो उद्घाटन त्यहाँ गरेछौँ। दोस्रो हाम्रो धरान उपमहानगरपालिका 15 नम्बर वार्ड चुम्लुङहिममा गरेका छौँ। यो चाहिँ तेस्रो भयो। अब यो तेस्रो अवस्था चाहिँ कसरी आइपुग्यो त भन्ने कुरोमा चाहिँ म पहिला नम्बर कुरो यहाँका निवर्तमान अध्यक्ष धनबहादुर राईज्यूलाई म धन्यवाद दिन चाहन्छु। उहाँले जग्गा उपलब्ध गराउनु भयो र गरौँ भन्ने कुरो आयो र यो चौतारी लगभग लगभग अब संसारकै लामो त भन्छ, म त्यो भन्नु त सक्दिनँ। यस्तो कुराहरू बन्दै जाँदाखेरि कति कुरोहरू बन्दै जान्छ, कति कुरोहरू टुट्दै जान्छ, के अरे भत्किँदै जान्छ। र यो तपाईँको लगभग 80 फिट छ अनि यो तपाईँको 6 फिटको चौडाइ होला, 80 बाई 6 को छ। र लगभग लगभग तपाईँको यहाँ बस्ने भनेको मैले पहिला सुरुमा बुझेअनुसार लगभग लगभग 150 समथिङ मान्छे चाहिँ बस्ने यसो पानी पर्दाखेरि चाहिँ होस् भन्ने कुरो भएको थियो। र जे होस् यो कुरोमा तपाईँहरूलाई वडा नम्बर 4 लाई नै धन्यवाद दिन चाहन्छु, किनभने उहाँहरूले उपलब्ध गरिदिनु भयो। र अन्तिम जस्तै तपाईँहरूले म यति पनि अनुरोध गर्छु, हाम्रो 8 भाइ र 3 बहिनीको तर्फबाट हामीले यो वडा नम्बर 4 मा यो बनाएको जुन चाहिँ हामी के अरे पूजनीय माता पिताको चौतारीको उद्घाटन आज भएको छ। यो चाहिँ अब बनाएर मात्रै हुँदैन, यसको रेखदेख पनि चाहिन्छ, संरक्षणको कुरो चाहिन्छ। यसको लागि अब अलिकति जिम्मेवारी पनि लिनुपर्ने हुन्छ, बनाएर मात्रै हुँदैन। र वडा नम्बर 4 मा भएको कारणले गर्दाखेरि म वडा नम्बर 4 का निवर्तमान अध्यक्ष राजन चामलिङज्यूलाई म अनुरोध गर्छु कि कार्यवाहक अध्यक्ष राजन राईजीलाई म यो भन्न चाहन्छु कि जब तक हाम्रो वडा नम्बर 4 रहन्छ, जब तक यो ठाउँ रहन्छ, तब तक यो जग्गा सधैँ संरक्षित होस् भन्नु म चाहन्छु। र अरू कुरो त अब धेरै कुरो नगरौँ होला। मेरो सानो बच्चामा पढेको एउटा टुक्का सुनाउँछु। मैले पढेको थिएँ, घाँसी दरिद्र घाँस काटी पौवा पाटी बनाई नाम कमाई भनेर मैले सानो क्लास सानोमा मैले पढेको थिएँ एउटा कविता। त्यो अनुसार नै एउटा कुरो के हो भने हामीले पनि आफ्नै दाजुभाइबाट मिलेर यो एउटा सानो पार्टी बनाएको छौँ। हाम्रो एउटा पसिना, हाम्रो मेहनतले बनाएको छौँ। र कसैको यो यसमा अलिकति मेरो के छ भने 3 भाइ यहाँ उपस्थित हुनु सकेन, मेरो जेठा दाई अनि खन्तरे र साइला भाइ उपस्थित हुनु सकेन। हामी 8 भाइ अहिलेसम्म हामी जीवित छौँ, अहिलेसम्म लाइफ छ। हाम्रो आमा बाउको आशीर्वादले, हजुरहरूको आशीर्वादले, भगवान्को आशीर्वादले अहिलेसम्म हामी जीवित छौँ। अब अहिले उमेरमा भने अब जेठा 78 वर्ष पुगिसक्यो, अब म चाहिँ त 74 पुगिसकेँ। अब क्रमशः कान्छा नै अब 50, 65 नाघी 60 वर्ष क्रस गरिसक्यो। र हामी छोरी ज्वाइँ चेला सबै अझसम्म सकुशल छौँ र अझै केही समय बाँच्नु र रहनु देख्नु पाऊँ भन्ने बाचा गर्दै आजको यो कार्यक्रमलाई यहीँ नै समापन भएको म घोषणा गर्छु। धन्यवाद। सेवारो लुगेन।